All of life.
हामी यहाँ उपस्थित भएका सबैको जीवनमा यही सिद्धान्त लागू हुन्छ।
It is a principle of life.
यो जीवनको सिद्धान्त त्यही नै हो।
If you have somebody that is working with metal,
यदि तपाईँ र म मध्ये यहाँ कोही छौँ जो चाहिँ हामी फलामको अथवा औजारको काम गर्छौँ भने,
and the first day you come into that metalworking shop,
पहिलो दिनमै गएर हामी त्यो औजारहरू काम गर्ने, फलाम काम गर्ने ठाउँमा जान्छौँ,
you do not know what you're doing.
हामीले के गर्ने भनेर पहिलो दिनमा सबै कुरा थाहा हुन्छ र थाहा हुँदैन।
So they start to teach you.
त्यसकारण उनीहरूले त्यहाँ सिकाउन थाल्छन् यसरी गर्ने भनेर।
And here is a man over here that has been doing it for 15 years.
अनि यहाँ हामी तपाईँ बिचमा यहाँ हामी पनि छौँ, उहाँ पनि हुनुहुन्छ, 15 वर्षदेखि कतिपय त्यस्ता कामहरू गरिरहेका छौँ।
Where you struggle to produce output.
यस्तो पनि सङ्घर्ष गरिरहेका छौँ त्यहाँबाट फलहरू प्राप्त गर्नको लागि।
He does 4 or 5 jobs while you're still struggling with one.
अनि एउटा काम गर्नलाई कतिपय कठिन अवस्था परेको बेला चार पाँचवटा काम पनि सिक्ने गरेको अवस्था पनि छ।
The difference between that master and you
फरक चाहिँ त्यो सिकाउने व्यक्ति र हाम्रो बिचमा फरक चाहिँ
is because he has been working with it,
किनभने उहाँले त्यसमा प्र्याक्टिस गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ।
so he understands what he is doing.
के गरिरहेको छु भनेर उहाँले सिकाउँदै प्र्याक्टिस गर्दै गर्दा आफूले पहिले जानिसक्नु भएको छ, थाहा छ उहाँलाई।
He understands what he can do with the machines that he has.
यो मेसिनले कसरी काम गर्छ, कसरी गर्ने भन्ने कुरा जान्दै हुनुहुन्छ।
He understands the different kinds of metal that he can work with.
फरक फरक धातुहरूलाई कसरी बङ्ग्याउने टुक्राउने काम गर्ने भन्ने उहाँलाई थाहा छ।
He understands how they react to heat.
कसरी तापक्रमले, कुन तापक्रमले कुन धातुलाई पगाल्छ गलाउँछ, कसरी काम गर्ने भन्ने उहाँले जान्नुहुन्छ।
He understands how they react to cold.
चिसोमा कसरी काम गर्ने, चिसोले कसरी काम गर्छ भन्ने पनि जान्नुहुन्छ।
He understands where to apply the welds
अनि त्यो वेल्डिङ कसरी गर्ने, वेल्डिङ कहाँ गर्ने भनेर पनि जान्नुहुन्छ।
and how to join metal to metal.
दुईटा धातुलाई कसरी जोड्ने भन्ने पनि जान्नुहुन्छ।
Understanding.
बुझाइ चाहिएको चाहिँ केवल बुझाइ हो।
Understanding.
बुझाइ, तपाईँ मलाई चाहिएको चाहिँ बुझाइ हो।
Now, he didn't understand the first day,
अब पहिलो दिन उहाँले यो बुझ्नु भएन,
but he began to put to work what he was being taught.
अब सिकाउने व्यक्तिले सिकाएपछि त्यसलाई उहाँले प्र्याक्टिस गर्न थाल्नु, जसो त्यसरी काम गर्दै जानुहुन्छ सिक्ने मान्छेलाई।
And he began to experiment with that.
अनि उसले प्रयोग गर्दै जान्छ, आज भोलि काम गर्दै जाँदा त्यसलाई प्रयोग गर्दै जान्छ।
This works this way. What if I did this?
अनि यसले यसरी काम गर्दछ, यति बङ्ग्याउँदा यसो हुँदो रहेछ, अब यसो गऱ्यो भने कसो हुन्छ त भनेर सिक्दै जानुहुन्छ।
So he will try that, and maybe it doesn't work.
फेरि हुनसक्छ कहिलेकाहीँ त्यसरी बङ्ग्याउँदा काम गर्दा नहुन पनि सक्छ।
So he understands, well, that doesn't work.
यो यसरी नहुँदो रहेछ, अब यता बङ्ग्याउनु पऱ्यो भनेर सिकाउनुहुन्छ।
What if we did this?
अब यसो गऱ्यो भने चाहिँ हुन्छ होला भनेर सिक्नुहुन्छ।
So he tries that,
अनि फेरि उहाँले त्यसलाई प्रयोग गर्नुहुन्छ।
and he starts to get different results.
अनि त्यसपछि उहाँले फरक उत्तर पाउन थाल्नुहुन्छ।
And then he works with that strategy more.
अनि उहाँले त्यही प्रक्रियालाई चाहिँ दोहोऱ्याउँदै जानुहुन्छ, फेरि पनि प्रयोग गर्नुहुन्छ।
And the more he works with it, the more he understands.
जब जब बढी त्यसलाई गर्दै जानुहुन्छ त्यति त्यति बढी सिक्दै जानुहुन्छ।
It is the same with the Word of God.
यो परमेश्वरको वचनको सिद्धान्त नै यही नै हो, यही तरिकाले काम हुन्छ।
If you put it to work in your life,
हाम्रो जीवनमा हामीले परमेश्वरको वचनको सिद्धान्तलाई लागू गरेर काम गर्यौँ भने
at first you may not understand.
पहिला हुनसक्छ हामीले बुझ्दैन होला, हामीलाई गाह्रो लाग्छ होला,
But as you continue to work with it,
तर जब जब हामीले यसलाई काममा लगाउँदै वचनलाई बुझ्दै जान्छौँ अनि हामीले बुझ्दै जान्छौँ, सिक्दै जान्छौँ।
you get understanding. Now let's go back to the metal shop.
हेर्नुहोस् त, फेरि म तपाईँलाई उदाहरण दिन चाहन्छु, धातुको काम गर्ने एउटा पसलको उदाहरण।
It's my first day in the metalworking shop.
मानौ यो मेरो पहिलो दिन हो, म धातुको पसलमा काम गर्न गइरहेको छु।
I don't know anything.
मलाई केही पनि थाहा छैन।
So I can try to learn it by myself.
म आफैले अब सिक्ने कोसिस गर्न सक्छु,
And I will struggle.
तर म सङ्घर्षमा हुन्छु त्यति बेला,
And I will have many failures.
अनि म विफल हुन्छु होला।
But if I go to the master and ask for understanding,
तर म यदि त्यो सिकाउने व्यक्ति जानेको मान्छे कहाँ गएर सोधेँ भनेदेखि
then I will learn much faster.
त्यसो हो भने चाहिँ म छिटो सिक्न सक्छु।
Now, in this parable of the sower and the seed,
अब यो दृष्टान्त, बिउ छर्नेको दृष्टान्तमा,
it is found in Mark chapter 4.
यो मर्कुसको 4 अध्यायमा पाइन्छ,
It is found in Luke chapter 8.
लुकाको 8 अध्यायमा पाइन्छ,
It is found in Matthew chapter 13.
यो मत्तीको 13 अध्यायमा पाइन्छ
And in every one of these, Jesus says, this is how the kingdom works.
सबैले सुरुमा यसरी सुरु गर्छन्, परमेश्वरको राज्यमा यसरी काम हुन्छ भनेर।
This is how the kingdom works.
यसरी परमेश्वरको राज्यमा काम हुँदछ।
And he tells about the man planting seed.
अनि मानिसले बिउ छर्नेको बारेमा दृष्टान्तमा उहाँले भन्नुहुन्छ।
Now, I think it's in Luke chapter 8.
अब लुका 8मा पनि त्यही कुरा बताइएको छ।
It might be in Mark chapter 4.
अनि मर्कुस 4मा पनि त्यही कुरा बताइएको छ।
In the middle of talking about, of explaining this parable to the disciples,
चेलाहरूलाई यो कुरा भन्दै गर्दा येशू ख्रीष्टले एउटा कुरा चाहिँ यो त्यहाँ भन्नुहुन्छ।
he changes his subject.
येशू ख्रीष्टले तुरन्तै यो प्रसङ्गलाई बदल्नुहुन्छ।
And he starts talking about a man lighting a candle.
अनि तुरन्तै प्रसङ्ग बदलेर जो एकजना मान्छे छ जसले बत्ती बाल्छ अथवा बत्तीको बारेमा कुरा गर्नुहुन्छ उहाँले। अब
And he says, no one lights a candle and puts it under a basket.
कसैले बत्ती बालेर त्यसलाई चाहिँ पाथीले छोप्दैन भनेर तुरन्तै त्यो प्रसङ्ग अलिकति बदल्न खोज्नुहुन्छ।
But he puts it on a candlestand,
उसले बत्ती बालेर त लगेर सामदानमा बत्ती स्ट्यान्डमा पो राख्छ भनेर भन्नुहुन्छ।
and anyone who comes in will see the light.
अनि जो कोही त्यो भित्र आयो भने बलेको ठाउँमा आएर उसले उज्यालो देख्न सकोस् भनेर प्रसङ्गमा भन्नुहुन्छ।
And I'm thinking, why did you change from seeds to a candle?
मलाई सोचाइ पर्यो, किन बिउ छर्ने कुरा गर्दा गर्दै बत्ती बाल्ने कुरा भन्नुहुन्छ यसले भनेर।
It doesn't make sense to me.
यसमा केही अर्थै राख्दैन।
So I asked him,
अनि मैले सोधेँ परमेश्वरसँग,
show me why you changed and started talking about a candle.
प्रभु मलाई देखाउनुहोस् यहाँ किन प्रसङ्ग बदल्नु भयो तपाईँले?
And he said, in the Bible, a candle represents understanding.
बाइबलमा बत्तीको अर्थ बुझाइ हृदयको प्रज्वलता अथवा बुझ्ने कुरा हो।
Light means revelation.
ज्योति प्रकाश भनेको केही कुरा प्रकाश पाउनु, बत्तीको अर्थ केही कुरा प्रकाश पाउनु, उज्यालो पाउनु हो।
So Jesus is saying this:
येशू ख्रीष्टले यही भन्न चाहनुहुन्छ,
I have revelation.
मसँग प्रकाश छ, तिमीहरूलाई दिने ज्योति छ,
I'm not going to hide it under a bushel, under a basket.
म यसलाई पाथीले छोपेर राख्दिनँ अथवा लुकाउँदिनँ,
I'm putting it out on a candlestand.
म सामदानमा राख्छु, उज्यालोमा राख्छु ताकि तिमीहरूले देख्न सकोस्।
But who is going to see that revelation?
त्यसो भए त्यो प्रकाश कसले देख्न सक्छ त? कसले देख्ने त?
Who is going to get that revelation?
त्यो प्रकाश कसले देख्छ? अब कसले देख्न सक्छ त?
Anyone who enters in.
जो भित्र बस्छ त्यसैले मात्र देख्नेछ।
Now think about it.
सोचौँ त एकछिन,
When Jesus told that parable to the masses,
जब येशू ख्रीष्टले त्यो शिक्षाको बारेमा, दृष्टान्तको बारेमा भन्नुभयो त्यहाँ भिडलाई,
all they heard was this:
तिनीहरू सबैले यति सुने।
a story about a man planting seed.
उनीहरूले केवल के सुने भने एकजना मानिस जो बिउ छर्नेको दृष्टान्त बताइयो भनेर सुने,
That's all they heard.
त्यति मात्र तिनीहरूले सुने।
And then they got up and they left.
अनि उठे, त्यति सुने, हिँडेर गए फर्के।
That was an interesting story.
हेर्नुहोस्, त्यो चाखलाग्दो कुरा सुने, बिउ छर्नेको दृष्टान्त सुने भने गए।
I don't understand what it means.
मैले बुझिनँ के भन्न खोजेको भनेर,
There was no lesson that we learned from that parable.
त्यसबाट के सिके जस्तो लागेन भनेर तिनीहरूलाई लाग्यो, तिनीहरू उठेर गए।
But then the disciples came and asked him,
भिडमध्ये तर चेलाहरू फर्केर आए अनि सोधे।
and he explained what the parable meant.
जो जो फर्केर आएर सोधे उहाँहरूलाई चाहिँ येशू ख्रीष्टले बताइदिनु भयो।
So the masses just heard the story.
अरू भिडले केवल बिउ छर्नेको बारेमा सुने, उठेर गए।
But then there were some who came in by asking.
तर कतिपय चेलाहरूमध्ये यस्ता भए जो फर्केर आएर त्यो के हो भनेर सोधे।
Those who enter in will see the light.
जो भित्र पस्छ त्यसले ज्योति पाउँछ।
How do you enter in?
कसरी भित्र पस्ने त?
By asking.
सोधेर।
So I had this situation with the bank.
मसँग पनि ब्याङ्क अथवा मेरो आर्थिक अवस्थामा नि त्यही अवस्थाबाट म गुज्रेको थिएँ।
I had the Word of God, which says that I should be prospering.
मैले अघि बाइबल वचनमा प्रशस्त गरेँ भने म त आशिष हुनुपर्ने, प्रशस्त हुनुपर्ने, सबै कुरा पाउनुपर्ने,
But I'm not prospering.
तर मैले यसलाई पाइरहेको थिइनँ।
So I asked,
त अझै पनि मैले सोधेँ,
Father, what am I missing?
मैले प्रभुलाई सोधेँ, परमेश्वर म के बिराइरहेको छु, के छुटाइरहेको छु?
And that became my prayer.
त्यो चाहिँ मेरो प्रार्थनाको विषय बन्यो।
Matthew chapter 7,
मत्तीको 7 अध्यायमा
verse 7 and 8.
7 र 8 पदमा
Ask, and it will be given.
माग तिमीहरूलाई दिइनेछ,
Seek, and you will find.
खोज तिमीहरूले भेटाउनेछौ,
Knock, and the door will be opened.
ढकढक्याऊ र ढोका खोलिनेछ।
For everyone who asks,
जो जसले सोध्दछ तिनीहरूलाई दिइनेछ,
it will be given. Everyone who seeks,
जो जसले खोज्दछ तिनीहरूले भेटाउनेछन्,
they will find. And everyone who knocks,
जो जसले ढकढक्याउँदछ तिनीहरूको लागि ढोका खोलिनेछ।
the door will be opened. Now, in the original language,
यो बाइबल वास्तवमा लेखेको, बाइबल लेखेको पुरानो भाषामा हेर्ने हो भने चाहिँ
those people hearing that verse
जब जब मानिसहरूले त्यो पदलाई सुन्छन्
heard it this way.
तिनीहरूले यस्तो बुझे,
Ask and keep on asking.
माग र मागिरहो,
Seek and keep on seeking.
खोज र खोजि नै रहो,
Knock and keep on knocking.
ढकढक्याऊ र ढकढक्याइ नै रहो।
Now, let me tell you something.
तर म तपाईँलाई के फरक कुरा भन्न चाहन्छु,
This prayer is not the kind of prayer that keeps begging God for an answer to healing or prosperity or anything else.
यस्तो प्रार्थना सिकाइ, यस्तो सिकाइले चाहिँ परमेश्वरसँग भिखारी माग्ने माग्ने जस्तो मागिरह भनेर त्यस्तो अर्थ चाहिँ होइन। म तपाईँलाई फरक कुरा भन्न चाहन्छु।
It is a prayer to receive understanding.
बुझाइ, हृदयको उज्यालोपन र बुझाइ के हो भनेर खोज्ने र माग्ने कुरा चाहिँ यो प्रार्थना हो।
Understanding.
बुझाइ चाहिँ प्राप्त गर्नुपर्ने हो।
In Proverbs chapter 2
Hitopadesha दोस्रो अध्यायमा
and in Proverbs chapter 4,
अनि हितोपदेशको 4 अध्यायमा
people think of Proverbs as the book of wisdom,
मानिसहरूले यही भनिएको छ कि हितोपदेश भनेको ज्ञान बुद्धिका प्राप्त गर्ने किताब हो,
and they miss something very important.
तर त्यहीँ केही महत्त्वपूर्ण कुराहरू तिनीहरूले बिर्सिरहेका हुन्छन्।
For in Proverbs it says that wisdom, you should get wisdom,
अनि हितोपदेशमा यसरी भनिएको छ, बुद्धि, तिमीहरूले बुद्धि प्राप्त गर्नुपर्दछ,
but get understanding.
तर ज्ञान, बुद्धिको साथसाथै ज्ञान अथवा बुझाइ पनि पाउनु पर्दछ।
For understanding is like silver and gold.
ज्ञान चाहिँ त्यो चाँदी र सुन जस्तै हो।
Father, I don't understand.
अनि फेरि पनि मैले भने, के भन्नु खोज्नुभयो पिता, मैले बुझिनँ,
What am I missing?
मैले के बिराइरहेको छु,
What do I need to see?
मैले के देख्नुपर्ने हो, मैले के बुझ्नुपर्ने हो,
What do I need to understand? Father, open my eyes to see.
प्रभु मेरो आँखाहरू खोलिदिनुहोस्
Open my ears to hear.
अनि मेरो कानहरू खोलिदिनुहोस् ताकि म बुझ्न सकूँ, मेरो हृदय खोलिदिनुहोस् ताकि म बुझ्न सकूँ।
Open my heart to understand. So that became my prayer.
त्यो चाहिँ मेरो अब प्रार्थनाको विषय बन्यो।
Father, what am I missing?
प्रभु मैले के बिराइरहेको छु, के छुटाइरहेको छु,
These scriptures should be applied to my life.
अनि यी वचनहरूले अब मेरो जीवनमा काम गर्नेछ।
I know you do not lie.
मलाई थाहा छ परमेश्वर तपाईँ झुट बोल्नुहुन्न,
Your word is true.
तपाईँको वचन सत्य छ।
So I must be missing something.
त्यसो भए म आफैले केही बिराइरहेको छु, केही छुटाइरहेको छु, केही छुटाइरहेको छु, मैले केही बिराइरहेको छु, मैले के छुटाइरहेको छु, के बिराइरहेको छु त, के बिराइरहेको छु त?
I must be missing something. What am I missing? What am I missing? That became my prayer every day, practically every hour of the day.
त्यो चाहिँ मेरो प्रार्थनाको विषय बन्यो र प्रत्येक दिनको प्रसङ्ग बन्यो। प्रत्येक दिन, प्रत्येक घन्टा जस्तै मेरो त्यही सोचाइ बन्यो। अब के बिराइरहेको छु, के छुटाइरहेको छु, के मैले देखिरहेको छैन?
What am I missing? What am I not seeing? See, I practice what I'm teaching you.
हेर्नुहोस् त, मैले तपाईँलाई जे सिकाइरहेको छु त्यो मैले भोगेर आएको, मैले गरेको कुरा भन्दैछु।
Sometimes it looks like it's not working for me.
कहिलेकाहीँ म आफैले भोगेको कुरा यो मैले हुँदैन कि जस्तो महसुस गरेको थिएँ,
And when it looks like it's not working for me,
म मेरो जीवनमा हुँदैन कि भनेर मैले आफूले अनुभव गरेको थिएँ।
I go back to that prayer.
म फेरि त्यही प्रार्थना फर्केर गएको थिएँ, मैले के बिराइरहेको छु, के देखिरहेको छैन देख्नुपर्ने कुरा, के बुझ्नुपर्ने छ मैले बुझ्नुपर्ने कुरा।
What am I missing? What do I not see? What do I need to understand? Because Jesus has the revelation,
किनभने येशू ख्रीष्टमा चाहिँ ज्योति अथवा त्यो प्रकाश थियो।
and he's willing to give that to me. He's not hiding it from me.
त्यो उहाँले लुकाउन चाहनुहुन्थ्यो, त्यो लुकाएर राख्नुभएको छैन, देखाउन चाहनुहुन्थ्यो, मलाई दिन चाहनुहुन्थ्यो।
He wants me to see.
अनि उहाँले चाहनुहुन्थ्यो कि त्यो मैले देखौँ, त्यसलाई प्राप्त गर्न सकौँ।
So as I prayed that prayer,
जब मैले त्यो प्रार्थना राखेर प्रार्थना गर्न थालेँ,
in 1 week, an acquaintance of mine sent me a book.
अनि एक हप्ता जस्तोमा एकजना मेरो साथीले मलाई एउटा किताब पठाउनु भयो।
He and I knew each other.
हामी एकअर्कालाई चिन्दथ्यौँ।
I could not call him a friend.
म उहाँलाई साँच्चै साथी नै, हितैषी साथी भन्न चाहिँ सक्दिनँ,
We did not know each other that well.
त्यति धेरै राम्रोसँग चिनजान भएको चाहिँ होइन,
But he knew me,
तर उहाँले मलाई चिन्नुहुन्थ्यो।
and he sent me a book.
उहाँले मलाई एउटा किताब पठाइदिनु भयो।
I thought, well, this is strange.
अनि मैले सोचेँ, कस्तो अचम्मको कुरा, साथीले
Why would this man send me a book?
चिन्जान धेरै त्यति राम्रो नभएको मान्छे किन मलाई किताब पठायो जस्तो लाग्यो।
I don't know him that well.
मलाई त्यति राम्रोसँग चिनेको छैन,
So I said, this must be from God.
ओ हुनसक्छ परमेश्वरले पो काम गर्नुहुन्छ कि तपाईँबाट भनेर सोचेँ।
Now, I may look dumb, but I'm not stupid.
म अलि बुद्धु जस्तो लाग्यो नि, त्यस्तो खालको बुद्धु चाहिँ होइन है म।
So I started reading the book.
अनि मैले त्यो किताब पढ्न थालेँ।
And about the third chapter, the author shared something from a movie.
अनि तेस्रो च्याप्टर जतितिर पढ्दै थिएँ, त्यहाँ किताब लेख्ने व्यक्तिले चाहिँ एउटा फिल्मको बारेमा लेख्नु भएको रहेछ, कुरा गर्नुभएको रहेछ।
Now, I knew about that movie.
अनि मलाई त्यो फिल्मको बारेमा मैले सुनेको चाहिँ थिएँ,
I had never had a desire to see that movie.
तर त्यो फिल्म हेर्नलाई चाहिँ मैले भ्याएको थिइनँ, हेरेको थिइनँ, वास्ता राखेको थिइनँ।
It wasn't the type of movie that I was interested in.
अनि म त्यति खास चाख लागेर हेरौँ जस्तो लागेको मुभी चाहिँ थिएन।
But when I read what the author wrote,
जुन अनि किताब लेख्ने व्यक्तिले लेखेको कुरा पढेँ, त्यसपछि मलाई हेर्न मन लाग्यो।
I said to my wife, I have to see this movie.
अनि मैले मेरो श्रीमतीलाई पनि भने, यो हेर्नुपर्छ, अब मैले यो फिल्म हेर्नुपर्ने जस्तो लाग्यो भने।
Now, this was back in the early 2000s.
अनि यो 2000तिरको कुरा हो, सन् 2000को।
And to see a movie, we had to go to the movie store,
अनि त्यो फिल्म हेर्नलाई चाहिँ हामीले मुभी चक्का पाउने पसलमा किन्न जानु पर्थ्यो।
and we had to rent the movie and come back to the house to see it.
अनि भाडामा त्यो फिल्म हेर्ने चक्का लिएर आएर घरमा डेकमा राखेर हेर्नुपर्ने बेला थियो त्यो।
And it cost only $4.
त्यति बेला त्यसको लागि चाहिँ $4 जति लाग्थ्यो,
But I did not have $4.
तर मसँग त्यो $4 पैसा पनि थिएन।
We had to search through the house to find the money.
अनि घरमा यताउता खट्राखुत्रो खोजेर हामीले त्यो पैसा निकाल्नु पर्यो।
A little bit here and a little bit there,
कता कतै कुना कन्तरामा खोजेर निकाल्यौँ।
until I had enough to go rent that movie.
जबसम्म मैले $4 फिल्मको चक्का लिने पैसा जम्मा गरिनँ,
That's how bad off I was.
त्यति गरिब अथवा त्यति कमजोर अवस्थामा म बाँचिरहेको थिएँ, त्यति गरिबी अवस्थाबाट म गुज्रिरहेको थिएँ।
That's how poor I was. I watched that movie.
अनि मैले त्यो फिल्मलाई हेरेँ।
It was not a Christian movie,
त्यो साँच्चै क्रिस्चियन फिल्म चाहिँ होइन,
but it is amazing what God can use. तर परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भनेर अचम्म तरिकाले सिकाइएको थियो त्यहाँ।
And
I saw one of the things that I was doing wrong.
अनि मैले त्यहाँबाट एउटा के सिकेँ भने, मबाट मेरो जीवनमा के गल्ती भइरहेको थियो भन्ने सिक्ने मौका पाएँ।
I saw that my dependence on my prosperity was on my job.
मैले के देखेँ भने, म चाहिँ मेरो काममा, कमाइमा, मेरो आशिषको भर परिरहेको थिएँ।
My dependence was on my work.
मैले गरेको कामबाट प्रशस्त भएर कमाइबाट अनि राम्रो हुन्छ होला सोचिरहेको थिएँ।
My dependence was on what somebody would pay me for what I could do.
कसैले टन्न ल्याएर दिन्छ होला, कसैले के गरिदिन्छ होला, अनि म चाहिँ धनी मानी हुन्छु होला भनेर सोचिरहेको थिएँ।
And I saw that my dependence was not on God.
मैले हृदयबाट के बुझेँ भने, म पक्का गरी परमेश्वरमा भर परिरहेको थिइनँ।
So I changed.
त्यहाँ गल्ती देखेर मैले परिवर्तन गरेँ मलाई।
And I started to pray.
अनि मैले प्रार्थना गर्न सुरु गरेँ।
I started to pray in other tongues.
मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
Now, some of you are not familiar with that,
मैले के भन्दैछु भने तपाईँहरू कति कहिले अहिले बुझ्नुहुन्न, मलाई थाहा छ।
but don't worry about that,
अब त्यसलाई चिन्ता नगर्नुहोस्, म सिकाउनेछु।
because you will know more as we go along.
अब हामी यो कन्सेप्ट अगाडि बढ्दै जाँदा अलि बढी जान्नुहुन्छ, तपाईँहरूले पक्का जान्नुहुन्छ।
Now, the reason why I started praying in tongues was this.
कारण यो हो, मैले किन अन्य भाषामा प्रार्थना गर्न थालेँ भने,
Paul says that when you pray in tongues, you are praying in the Spirit.
पावलले यसरी भन्दछन्, यदि तिमीहरूले अन्य भाषामा प्रार्थना गर्छौ भने तिमीहरूले आत्मामा प्रार्थना गर्दैछौ।
I will give you scripture for that later.
म तपाईँलाई पछि यो बाइबल पद दिनेछु।